आमा यो के टिप्नु भएको आमा यो?
कफी।
ए यो कफीको दाना हो यो?
हजुर।
ए यसरी फल्दो रहेछ त।
यसरी फल्छ, झुप्पा झुप्पा फल्छ। यो त अझ टिपिसक्यो, पातलो भइसक्यो, बाक्लो हुन्छ यो त।
हजुर। ए
अनि यही टिपेको ठाउँबाट फुल फुल्छ यो।
हजुर।
त्यो अन्तबाट फुल फुल्ने अनि यो भेट्नै टिप्नु हुँदैन यसको चाहिँ यसरी टिप्नुपर्छ, भेट्नु यहीँ राख्नुपर्छ। यही भेट्नुबाट चाहिँ फेरि आउँको वर्ष दाना दिन्छ यसले।
ए यसैबाट फेरि है?
यसैबाट।
ए अनि यो कहाँ लानुहुन्छ, के गर्नुहुन्छ यो? के बिक्री?
यो हामी बिक्रीमा।
ए कसरी बिक्री हुन्छ यो?
यो त सस्तो छ। यो दाना छुट्याएर दियो भनेदेखि सेतो भाग दियो भने महँगो छ यो, 400 किलो।
हजुर।
यो त्यत्तिकै दियो भने 80 रुपियाँ किलो छ यो।
ए हजुरहरूलाई यहाँ बोर्डबाट यसरी दिँदा चाहिँ सस्तो हुने, उनीहरूले प्रशोधन गरेर यताउता गरिसकेपछि चाहिँ फेरि महँगोमा बिक्री हुने।
हजुर। अनि यो हामीले महँगो छ, महँगो। हामीले नै त्यसरी दियो भने त हामीले पनि अब 400 रुपियाँ पाउँथ्यौँ होला,
सबै गर्न सकिँदैन है?
सकिँदैन। फेरि हामीसित मिसिन पनि छैन, त्यही भएर चाहिँ दानै दिन्छौँ हामी टिप्ने बित्तिकै।
छैन, त्यही त। अनि यो टिपेर जस्तो प्रशोधन गर्नेहरू चाहिँ कस्तो के के गर्छन् खासमा? हजुर के आइडिया छ यसमा?
उनीहरूले चाहिँ अब मिसिन छ होइन,
सुकाउनु पर्छ होला है?
मिसिनमा हालेर बोक्रा खुइल्याउँछन् अनि पखाल्छन् अनि सुकाउँछन्।
हजुर।
छ्याइँ छ्याइँ बन्ने भएपछि चाहिँ अनि सङ्कलन गरेर चाहिँ उनीहरूले बिक्री। यो त सिधै कोरिया जान्छ नि त।
ए अनि कस्तो हरियो मात्रै मिल्दैन होला, पाके पाके मात्र होला है रातो दानाहरू चाहिँ?
पाके मात्रै हो। हजुर, यो हरियो मिल्दैन।
ल हेर्नुहोस् साथीहरू, कफीको गेडा यस्तो हुँदो रहेछ दाना। खै अलिकति राम्रो छ होला।
छैन। अब त ठुलो भएर ल्याइनँ मैले, धेर छैन है,
ल यति मजाको हुँदो रहेछ।
कत्रो दाना देखिन्छ।
ए किलोको 80 रुपियाँमा बिक्री गर्नुहुन्छ दाजु है?
हजुर।
हजुर, 80 रुपियाँ अहिले बिक्री गर्छौँ। यसको रेट अझ बसिसकेको छैन,
हजुर हजुर।
बढ्छ होला पछि।
अन्त चाहिँ 100 रुपियाँ छ।
उनीहरूले अनि जस्तो यो लगेर प्रशोधन गरिसकेपछि चाहिँ अनि बाहिर जुन मार्केटमा चाहिँ कसरी बिक्री गर्दछन् खास यसलाई चाहिँ?
बाहिरी मार्केट त अब हामीले ठ्याक्कै बुझेका छैनौँ।
हजुर
थाहा छैन यो चाहिँ
रेट यो विदेश अब कोरियामा जान्छ यो। अब नेपालमा अब हामीले खासै नेपालीहरूको चलन छैन हेर्नुहोस् है।
हजुर हजुर
यो अब खाने, अब हामी चाहिँ चियापत्ती हालेर चिया खान्छौँ, त्यो भएर कतिमा बिक्छ, यो महँगै बिक्ने होला।
हजुर हजुर
अब हामीले अब यहीँ प्रशोधन गऱ्यौँ भने हामीलाई 400-500 रुपियाँ किलो यहीँ दिन्छ।
दिन्छ हजुर।
अब हाम्रो त्यो सम्भावना हुन्न, त्यो भएपछि अब महँगैमा बिक्री हुन्छ होला यो त।
ए भनेपछि अहिले यो सिन्धुपाल्चोकमा चाहिँ जस कफीको चाहिँ अहिले अलिकति खेतीपाती बढ्दो छ नि त दाजु?
यो सिन्धुपाल्चोक एउटा कफीको पकेट क्षेत्र नै छ यो, जताततै यसको यो र अलैँची चाहिँ हाम्रो अब अलि बढी नै उत्पादन हुने अब चाहिँ देखिन्छ, भएको पनि छ।
हजुर।
फेरि कस्तो छ भने एकपल्ट रोपेपछि अरू खेतीभन्दा सजिलो यो, अब गोडमेल त्यति गर्नु नपर्ने र अनि अब उत्पादन एउटा बोटले झन्डै 20-22 किलो नै अब दिन्छ।
नपर्ने हजुर। यसले है एउटै बोटले
हजुर। अनि अब यहाँ धेरै लाउन सक्यो जग्गा भयो भने यो राम्रै देखिन्छ।
दिन्छ,
अब टिप्दै मात्रै हुन्छ हामीले यो रोपेपछि 2 वर्षपछि
त्यस्तो राम्रो रहेछ त भने सबैले गर्दा कस्तो राम्रो हुन्थ्यो होला नि त है? कि यसको हजुर
गरी पनि राखेको छ। अब अहिले तपाईँको यो फस्टाउँदैछ यो,
कि बोट बिरुवा सप्रिन सानो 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 बोट बिरुवा हुँदा सप्रिन गाह्रो हुने त होइन होला नि त त्यस्तो?
हुँदैन। ऊ त्यहाँ छन् ती। यो त अब खासै आफै बिजुवाबाट उम्रेको हो यो होइन।
हजुर
ऊ उतापट्टि चाहिँ सानसाना अब त्यो अहिले त्यहाँ नर्सरी राखेको चाहिँ नर्सरी राख्ने अनि अलिक ठुला भएपछि अनि थैलामा राख्नुपर्छ। यो त्यत्तिकै चाहिँ बिजुवा नै हामीले यसलाई गोडमेल गऱ्यौँ भनेदेखि चाहिँ यसको अर्को हुन्छ कि धेरै दाना चाहिँ त्यति दिँदैन।
हजुर। अनि राम्रै खेतीपाती हुँदो रहेछ त, सबैले यो गरे भए त यस आय आर्जनमा पनि वृद्धि हुन्थ्यो होला नि त होइन?
होइन, गरी छन्।
अब त्यति सोचे जस्तो त छैन होइन।
हजुर।
जो पनि राम्रो मान्छेको सबै मिल्दैन, कतिपय भूगोल मिल्दैन, कतिपय ठाउँमा चाहिँ अब राम्रो पनि हुँदैन।
अनि जस्तो अब यही सिन्धुपाल्चोक एरियामा यति भागमा त जस सबैले गर्छु भन्दा त यो एरिया त राम्रै होला नि त वातावरणको हिसाबले पनि।
यो हाम्रो यहाँ दुईवटा प्रशोधन केन्द्र छ, राम्रै छ। एउटा यो भदौरेमा छ, एउटा यहीँ हाम्रो गाउँमा छ।
हजुर
दुईवटा प्रशोधन केन्द्रमा जे होस् राम्रै उत्पादन भएको छ। जस्तै भोटेचौर अनि त्यसपछि सिन्धुकोट दुईटाबाट सङ्कलन गर्दा राम्रो भएको हुन्छ।
भनेपछि हजुरले अरू पनि के के लगाउनु भएको छ है, जस्तो सुन्तलाहरू यताउता?
जस्तै अब हाम्रो जुनार छ अहिले, अब यो रुद्राक्ष छ, यो अहिले त अब गोरुसो यहाँ
ए
आँप छ दुईवटा बोट,
प्याज काउली आँपहरू छ, सबै हुन्छ हाम्रो यहाँ। तर भूगोल अब जग्गा अलिक कमी छ हामीसँग।
हजुर हजुर
अब सोच चाहिँ अब जस फलफुल तरकारी बालीको लागि हाम्रो एकदम सुइटेबल छ यो ठाउँ चाहिँ।
हजुर
अहिले पालि भ्याइनँ मैले, नत्र यसमा त टन्नै काँक्रा आज भोलि त हराभरा हुन्थ्यो।
यो पोहोरकै काँक्राहरू हो, अहिले चाहिँ लाइएन। यहाँ काँक्रा करेला हाम्रो टन्नै हुन्छ।
हजुर
यहाँ अरू अरू दाजुभाइहरू पनि छ, लगाइराख्नु भएको छ, धेरै राम्रो छ।
अहिले अलिक भ्याइएन, छुट्टीले गर्दाखेरि भ्याउनु सकिनँ मैले।
हजुर हुन्छ। यो कफीको बारेमा हामीलाई केही सानो जानकारी दिनुहोस्, यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, हजुरहरूलाई धन्यवाद।